त्यसलाई हामीले राज्यको तर्फबाट के गर्नुपर्छ, त्यसमा पनि हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। मान्य सञ्चार मन्त्रीज्यू आएर अझ धेरै यहाँहरूका सवालमा के कति काम भएका छन् भन्ने बारेमा कार्यक्रममा आएर भन्नु नै हुन्छ। उहाँ आज अलिकति अस्वस्थ भएको कारणले आउन पाउनु भएन, तर राज्यको प्रतिनिधित्व गर्दै तपाईँहरूलाई यति प्रतिबद्धता चाहिँ गराउन म चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो भाषा प्रवर्धन गर्नको लागि, तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गर्नको लागि के कस्तो कुराले असहज भइराखेको छ, हामीले के कसरी समेटेर लैजान सक्छौँ, यति धेरै विविधतालाई हामीले कसरी जोगाउन सक्छौँ, यसका बारेमा यहाँहरूका तर्फबाटै बुलेटमा हामीलाई यी यी कुरा चाहिँ राज्यले गरिदियोस् भनेर आयो भने त्यसमा राज्य सकारात्मक छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। अब धेरै देशका साथीहरू पनि आउनु भएको छ भन्ने कुरा चाहिँ मैले यहाँ थाहा पाएको छु। यो हाम्रो अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन, मातृभाषा पत्रकारिता सम्मेलन भएको कारणले गर्दाखेरि अन्य देशका साथीहरूको पनि उहाँहरूको देशमा कसरी अभ्यास गरिरहनु भएको रहेछ, के कसरी उहाँहरूले भाषा जगेर्नामा काम गरिरहनु भएको रहेछ भन्ने कुराहरू आदान प्रदान होस्, हाम्रो तर्फबाट पनि आदान प्रदान होस्। यो सम्मेलनले चाहिँ यहाँबाट भएका विचार विमर्शहरूले चाहिँ राज्यलाई एउटा स्पष्ट दिशानिर्देश गर्नको लागि पनि मद्दत पुगोस् र हामी समाजका हरेक वर्ग समुदायहरूलाई चाहिँ यो भाषाले एक ठाउँमा ल्याउनको लागि, एकताबद्ध गरेर राख्नको लागि एउटा भूमिका खेल्न सकोस् भन्ने कुराको म शुभकामना व्यक्त गर्दै तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन 2026 को सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।